संविधान सभाबाट संविधान जारी भएको ऐतिहासिक क्षणमा निकटस्थ छिमेकी भारतले खुल्ला मनले स्वागत गर्न सकेन। त्यसको सट्टा विरोधको संकेतमा विज्ञप्ति जारी गर्दै जुन किसिमको प्रतिक्रिया दिएको छ त्यो अस्वाभाविक र अनपेक्षित छ। त्यति मात्र नभई सोमबार जारी अर्को विज्ञप्तिमा संविधान जारी भएपछि नेपालको सुरक्षा स्थिति बिग्रेको उल्लेख गर्दै सीमा नाकाबाट हुने आपूर्ति व्यवस्था रोकिन सक्ने घुमाउरो चेतावनी समेत उल्लेख गरिएको छ। नेपाली जनताले चुनेर पठाएका प्रतिनिधि सम्मिलित सार्वभौम निकायका रूपमा रहेको संविधान सभाले निर्माण गरेको संविधान र त्यसको प्रक्रियालाई स्वागतका लागि भारतले गरेको कन्जुस्याइँले असल छिमेकीको नियतमाथि संशय जन्माएको छ। सीमा नजिकका तराई मधेसका विभिन्न जिल्लामा हिंसात्मक घटनाहरू भएको भन्दै भारतले जसरी सरोकार राखेको छ त्यो त्यतिमा मात्र सीमित देखिँदैन। वर्तमान संविधानको घोषणाप्रति नै असन्तुष्टि जोडिएको देखिन्छ। छिमेकी मुलुकले वैधानिक प्रक्रिया अवलम्बन गरेर जारी गरेको मूल कानूनप्रति यस स्तरको चासो, सरोकार र आलोचना प्रकट हुनु अनपेक्षित मात्र होइन, आलोच्य विषय पनि हो। संविधान निर्माणमा देखिएका विवादित विषयहरू हिंसारहित स्वतन्त्र वातावरणमा संवादसहित सर्वस्वीकार्य स्वामित्वमा संस्थागत हुनुपर्ने भन्दै भारतले चेतावनी समेत दिन खोजेको छ। भारतको सर्वस्वीकार्य स्वामित्व संस्थागत हुनुपर्ने, यसले मात्र नेपालको एकता, समृद्धि र विकास सुनिश्चित हुने भन्दै चेतावनीको शैलीमा आफूलाई उभ्याएको छ। खुल्ला सीमा जोडिएको छिमेकीको आन्तरिक मामिला सुल्झाउन उसले सदिच्छासम्म व्यक्त गर्नुलाई बुझ्न सकिन्छ, तर निर्देशित नै गर्ने जुन शैली देखाएको छ त्यो अस्वीकार्य छ। निश्चय पनि संविधान निर्माणका क्रममा समस्याहरू नभएका र नदेखिएका होइनन्। विशेष गरी तराई मधेसमा थारू र मधेसी समुदायहरूका माग सम्बोधन गर्ने क्रममा केही चुनौती देखिएको हो। निश्चय पनि संविधान निर्माणका क्रममा केही गम्भीर समस्याहरू उत्पन्न भएका हुन्, जसको समाधान संविधान जारी गर्नु अगावै जति सहज हुन्थ्यो अब जटिलता थपिने पक्का छ। तर यी समस्या हल गर्ने र चुनौतीको सामना गर्ने आफैले हो, जसका लागि राष्ट्रिय राजनीतिक शक्तिहरू नै सक्षम हुनुपर्छ। आन्तरिक मामिलामा देखिएका समस्या र चुनौती समाधान तथा सामना गर्न छिमेकी आउने वा बोलाउने कुरा कुनै हिसाबले पनि स्वीकार्य हुँदैन। 10 वर्ष अघि गरिएको 12 बुँदे समझदारी यता नेपाली राजनीतिक प्रक्रियामा भारतीय सद्भाव र सहयोग खोज्दै आएका हालका मुख्य दलहरूको गलत कदमका कारण अहिले दिल्ली आफ्नो स्वार्थ प्रदर्शनमा बिना हिचकिचावट प्रस्तुत हुन सकेको हो। दलहरूले पछिल्लो पटक 16 बुँदे सम्झौता गरेर स्वदेशी सामर्थ्यमै संविधान निर्माण गर्न थाल्नु निश्चय पनि गल्ती सच्याउने सुरुवात थियो। तर त्यस क्रममा तराई मधेसका शक्तिहरूलाई साथमा नलिई अघि बढ्दा अहिले यो विषयलाई भू राजनीतिक खेलको अङ्ग बनाइन खोजिँदैछ। यो समस्या अझै अगाडि बढ्दै जाँदा सीमा वारिपारीका अवयवहरू जोडिन थाल्ने र समाधानको सूत्र हाम्रो हातबाट फुस्कने जोखिमतर्फ बेलैमा विचार पुर्याउनुपर्छ। त्यसकारण पनि काठमाडौँको सत्ता केन्द्रले तराई मधेस केन्द्रित संवाद थालिहाल्न जरुरी छ। जहाँसम्म भारतबाट आएको अस्वाभाविक कूटनीतिक प्रतिक्रिया छ, त्यसबाट तरङ्गित भएर फेरि उतैको भरथेक खोज्ने विगतका प्रवृत्तिले अब ठाउँ पाउनुहुन्न।